आयोजनाको निर्माण कार्य 60% सकिएपछि तत्काल आयोजना स्थल भुलभुलेदेखि मध्य मर्स्याङ्दी जलविद्युत परियोजनाको पावर हाउससम्म प्रवर्धक कम्पनी सिनो सगरमाथाले 132 केभीको सिंगल सर्किट बनाउन लागेको हो। नेपाल विद्युत प्राधिकरण र सिनो सगरमाथा हाइड्रोबीच प्रसारण लाइन निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर समेत भएको आयोजनाका एक उच्च अधिकारीले बताएका छन्। विगत 1.5 वर्षदेखि निरन्तर रूपमा आयोजना निर्माणको कार्य गर्दै आएको 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दी ए आगामी एक वर्षभित्रमा 22 किलोमिटर लामो 132 केभी लामो प्रसारण लाइन निर्माण गर्ने तयारीमा लागेको सिनो सगरमाथाका निर्देशक हर्षमान श्रेष्ठले बताउनुभयो। आयोजना निर्माण पश्चात उत्पादित विद्युतलाई 132 केभीको प्रसारण लाइन मार्फत लमजुङको सिउडीबार स्थित रहेको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको प्रसारण लाइनमा मिसाइने भएको छ। झण्डै 25 करोडको लागतमा निर्माण गरिने प्रसारण लाइनको निर्माण बहुराष्ट्रिय कम्पनी सिनोले नै गर्ने बताइएको छ। यसका लागि प्राधिकरणले आवश्यक जग्गा उपलब्ध गराउने सहमति भएको आयोजनाले बताएको छ। 2073 असोजदेखि व्यापारिक रूपमा विद्युत उत्पादन गर्ने लक्ष्य लिएको यो आयोजना चाइनिज कम्पनी सिनो हाइड्रोको 90 र सगरमाथा हाइड्रो पावरको 10% लगानीमा निर्माण हुन लागेको हो। करिब 5 किलोमिटर सुरुङबाट भुलभुलेको वडा नम्बर 3 स्थित मर्स्याङ्दी तटमा विद्युत गृह निर्माणको कार्य भइरहेको छ। रन अफ रिभर प्रविधिमा बन्न लागेको यो आयोजना निर्माणका लागि करिब 12 अर्ब रुपैयाँ लाग्ने कम्पनीले जनाएको छ।